यहाँ घर हेर्न आउने चाहिँ फेरि यहाँ टन्नै भिड लाग्छ है। यहाँ मान्छेहरूको भ्यू कस्तो देखिरह भन्ने कुरा हो। अलिकति क्यामेरा एङ्गल मिलाएर ठिकै देखियो होला होइन। र म यहाँ अब यो घरमा आउने उतातिर बाटोहरू देखाउँछु होइन, कस्तो दामी दामी बाटो छ। यहाँ हेर्न आउने यो फेरि मान्छेहरू टन्नै हुन्छन् यहाँ। अघि अस्ति आउँदाखेरि चाहिँ यहाँ धेरै थियो मान्छेहरू। ल अरे बाटो आहा कस्तो दामी बनाएको छ क्या दाइले फेरि आफ्नो घर आउने बाटो चाहिँ। ल अरे यहाँ ब्युटिफुल यस्तै चिलियो दामी बाटो देशैभरि बनाइदिया भए त अनि कहाँ घर जल्थ्यो त दादाको। अब दादाको मात्र गल्ती नभनौँ, त्यहाँ दुनियाँ थरीका छन्। अब ओलीदेखि लिएर प्रचण्डदेखि लिएर हाम्रा सबै छन् तिनीहरू। अब जे होस् अहिले चुप छन् हल्का बालेन सरकार आएदेखि। यहाँ हेर न यस्तो दामी छ भने यहाँ बाटो फेरि बनाएको आफ्नोतिर चिलियो बाटो। अनि यहाँ फेरि घरहरू पनि त्यस्तै भिआइपी छन्, अरू अनि यो जम्मै घरहरू यहाँ भिआइपी घरहरू मात्रै छन्। ल यतिको त हुनु पऱ्यो नि त यहाँ दामी बाटो। खासमा चाहिँ यो उता दायाँतिरको बाटो हो, म चाहिँ उता बन्द भएर यता अर्को बाटोबाट जान खोज्दैछु, घरतिर जाँदैछु म चाहिँ होइन। अब साथीहरू त कसो हो अनि त्यहाँ उता आफ्नो घर आउने उताको बाटो चाहिँ फेरि दामी बनाएको क्या, चिलियो चिलियो आहा है। देउबा निवास, प्रधानमन्त्री देउबा निवास। अब यो चाहिँ तलको बाटो अर्को बाटो हो, यो त्यति मतलब छैन, यहाँ गड्याङ गुड्याङ छ होइन। तर यहाँ चाहिँ ठाउँ चाहिँ दामी हो, यो जमिन महँगो होला यहाँ, यसो पछि किन्न पर्ला यही युट्युबबाट टन्न पैसा आयो भने। कहाँ जाएगा रे सिमोटिया अरे बाबा, कति राम्रा राम्रा केटीहरू हुन्छन् भने यहाँ यार। नेपाली केटीहरू पनि राम्रा छन् कि फेरि दामी, साह्रै राम्रा। अगाडि गइदिउँ नि त हामी होइन। सर सर सारङकोटको डाँडैमा आउ बस काखैमा लगाएर यहाँ अर्को भिआइपी घर, यो पनि दामी छ घर। यहाँ घरको त कमी छैन, यहाँ यस्तो दामी दामी घरहरू छन्। साइड साइड होइन। मलाई यो बुढानिल्कण्ठ घुम्यो भने यहाँतिर यस्तो दामी लाग्छ। ओ तेरिका जोशी निवास डिफेन्डर आयो, हाम्रा बालेन दाजुको गाडी हो नि क्या हो। 2-3 तले रहेछ घर चाहिँ हाम्रो दाजुको, तर भव्य रहेछ महलै भनौँ न। के छ र यहाँबाट त मेन रोड ननिस्केसम्म यस्तै आउँछ बाटो। फेरि भेटौँला, शुभ यात्रा भनेको छ यहाँतिर। सर सर डाँडैमा। ल मलाई चाहिँ एउटा यो युरोप जस्तो लाग्ने भाइब्स आउने यो ठाउँ पनि हो। यो रोड चाहिँ बुढानिलकण्ठको यो बाटो, यहाँ एकदम भाइब्स फेरि बवाल दामी आउँछ क्या। यो रुखहरू छ साइडमा, यहाँ माथिल्लो पतङ्गा होइन, सफा चौडा रोड, अनि घरहरू पनि अलिकति म्यानेज गरेर बनाएको छ यहाँतिर। यो चाहिँ बवाल लाग्छ मलाई। अब